प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्णलाई म अब आसन ग्रहण गराउन चाहन्छु। सर्वप्रथम यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनका लागि सन्तानेश्वर नौधारा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय श्री शशि खड्काज्यूलाई म सभाध्यक्षको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी गोदावरी नगरपालिकाका उपप्रमुख श्री मुना अधिकारीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी गोदावरी नगरपालिकाको कार्यपालिका सदस्य श्री उमा विसङ्गीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। गोदावरी नगरपालिका वडा नम्बर 13 का महिला वडा सदस्य आदरणीय मुना थापाज्यू, त्यस्तै गरी मैया रोकाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी सन्तानेश्वर महादेव संरक्षण तथा सम्बर्धन सेवा सङ्घका अध्यक्ष आदरणीय श्री विनोद खड्काज्यूलाई पनि म यहाँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। यहाँ उपस्थित हाम्रो सहकारीका लेखा तथा सुपरिवेक्षण समितिका संयोजक श्री बिन्दु खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी सञ्चालक सदस्य भगवती थापा र सुषमा थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो सहकारीको व्यवस्थापक आदरणीय गायत्री खत्रीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीलाई आजको यस कार्यक्रममा मनोरञ्जन प्रदान गर्न उपस्थित हुनुभएका हाम्रा यहाँ गायक गायिकाज्यूहरू र वाद्यवादनमा रहनुहुने सम्पूर्ण साथी मित्रहरूलाई म यता स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रा अतिथिज्यूहरूलाई खाता लगाएर स्वागत गरिदिनु हुनका लागि म सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु र सहयोगको लागि
महिला कार्यक्रममा पुरुष नआउने रे भेजुलाई नै लगाइदियो हुन्छ मैले कराइदिएँ।
धन्यवाद सभाध्यक्षज्यूलाई। अब हाम्रो यो औपचारिक कार्यक्रमको उद्घाटन हुन गइरहेको छ। मैले हाम्रो गङ्गा राम गौतम गुरुज्यूलाई यहाँ मञ्चमा स्वस्ति वाचनको लागि आमन्त्रण गरेँ र पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि हाम्रा प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू र
हरिः ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
अत्यन्तै सक्रिय समाजसेवी आदरणीय दिदीबहिनीहरूले अत्यन्तै महान कार्यको थालनी गर्नुभएको छ। यहाँको जुझारु दिदीबहिनीहरूलाई देख्दा हामीलाई पनि ऊर्जा प्राप्त हुन्छ। यहाँले नै तिज विशेष कार्यक्रम जुराएर हामीलाई यहाँसँग भेटघाट हुने अवसर जुराइदिनु भएको छ। हामीले कता कता देखिराखेका छौँ, हाम्रो अत्यन्त आदरणीय अग्रज कलाकार समाजसेवी भक्ति व्यक्तित्व मनिष दाईलाई देखिराखेका छौँ। मनिष दाईलाई नमस्कार।
जापानबाट बहिनी आउँदा मागी मलाई वाटर,
जापानबाट बहिनी आई मागी मलाई वाटर,
नबुझेर दिएँ मैले काँचो कटहर, नबुझेर दिएँ मैले काँचो कटहर। जापानबाट बहिनी आई मागी मलाई वाटर, जापानबाट बहिनी आई मागी मलाई वाटर, नबुझेर दिएँ मैले काँचो कटहर, नबुझेर दिएँ मैले काँचो कटहर, नबुझेर दिएँ मैले काँचो कटहर। पारीतिर आएकी रातो साडी लाएकी, पारीतिर आएकी रातो साडी लाएकी,
तिनै होलिन् हाम्री दिदी घरमा आएकी,
तिनै होलिन् हाम्री दिदी माइत आएकी, पारीबाट आएकी रातो साडी लाएकी, पारीबाट आएकी रातो साडी लाएकी, तिनै होलिन् हाम्री दिदी माइत आएकी, तिनै होलिन् हाम्री दिदी माइत आएकी, तिनै होलिन् हाम्री दिदी माइत आएकी।
मन्तव्यलाई नै जोड्दै आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि गोदावरी नगरपालिकाका उपप्रमुख आदरणीय श्री मुना अधिकारीज्यूलाई म आजको यस विशेष कार्यक्रम महिला दिदीबहिनीहरूको तिज विशेष कार्यक्रममा शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका मेलिना बहिनी। आज सन्तानेश्वर मौधारा बचत तथा ऋण सहकारी संस्थाले हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको अवसरमा दिदीबहिनीहरू सबैलाई मनोरञ्जन गर्नको लागि कलाकार ज्यूहरूलाई पनि निमन्त्रणा गरेर तपाईँहरूलाई मनोरञ्जन दिँदै हुनुहुन्छ र यस कार्यक्रममा आयोजक संस्थाका आदरणीय अध्यक्षता गर्नुभएका सन्तानेश्वर मौधारा सहकारी संस्थाका अध्यक्ष शशि खड्काज्यू, त्यस्तै गोदावरी नगरपालिकाका कार्यपालिका सदस्य उमा बहिनी, वडा सदस्य मुना बहिनी, मैया बहिनी र उपस्थित सम्पूर्ण सन्तानेश्वर मन्दिर सेवा समितिका अध्यक्ष आदरणीय विनोदजी र उपस्थित सम्पूर्ण मेरा प्यारा बहिनीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैलाई गोदावरी नगरपालिका तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार। र साथै हरितालिका तिजको पावन अवसरमा यहाँहरूलाई सुस्वास्थ्य समृद्धिको पनि कामना गर्न चाहन्छु। वास्तवमा यो हरितालिका तिज परापूर्वकालदेखि नै हामीले हिन्दू संस्कारमा श्री पार्वतीजीले श्री महादेव स्वामी पाउँ भनेर बसेको यो व्रत र उहाँलाई त्यो व्रत पुरा भइसकेपछि हर्षोल्लासका साथ सबै दिदीबहिनीहरूले, नारीहरूले चाहिँ त्यो उत्सवको रूपमा मनाउँदै आइराखेको चाड पनि हो। र पछि हुँदै जाँदाखेरि यसलाई छोरी बेटीहरूलाई चाहिँ माइतीले सम्झना सम्झेर आफ्नो घरमा मिठो मसिनो खान दिनको लागि बोलाउने र धेरै टाढा टाढाबाट माइती जानुपर्ने त्यो बेलाको बाटोको पनि त्यस्तो व्यवस्थित थिएन र साधनको हुने त कुरै थिएन। त्यसले गर्दाखेरि हिँडेर जानुपर्ने, दाजुभाइ बुवाले लिन आउनुपर्ने त्यो संस्कार थियो। र त्यसै मुताबिक अहिले त्यो परम्परालाई धान्दै सबै दिदीबहिनीहरूले चाहिँ रमाइलो गरेर अहिले त त्यस्तो अप्ठ्यारो अवस्था छैन। त्यही पनि महिलाहरूलाई वेदना चाहिँ पक्कै छ। महिलाहरूका भित्र लुकेका वेदनाहरू यो गीत मार्फत हामीले सुन्ने गरेका छौँ।
सालको हरितालिका तीजको अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै म श्री सन्तानेश्वर महादेव मन्दिरको प्राङ्गणमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका गोदावरी नगरपालिकाका उपप्रमुख, आजका हाम्रा प्रमुख अतिथि मुना अधिकारीज्यू, यस श्री सन्तानेश्वर महादेवको दिनानुदिन बृहत्तर विकास गर्न रातों दिन खट्नुभएका श्री सन्तानेश्वर महादेव मन्दिरका अध्यक्ष इन्जिनियर विनोद खड्काज्यू तथा उहाँका सम्पूर्ण टिम र ड्यासमा आसन ग्रहण गरिराख्नुभएका गोदावरी नगरपालिकाका कार्यपालिका सदस्य उमा विसुङ्खे, यसै वडाका वडा सदस्य मुनाजी, त्यस्तै गरी अर्को बहिनी मैयाज्यू र उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हरितालिका तीजको शुभकामना र श्री सन्तानेश्वर महादेवको चाहिँ प्राङ्गणमा यहाँहरूलाई हामीले स्वागत गर्न पाएका छौँ। असाध्यै खुसी पनि लागेको छ। मेरो यो औपचारिक कार्यक्रमको मन्तव्य छोटो हुन्छ, कृपया यहाँहरू धैर्य धारण गरेर बसिदिनु होला। सन्तानेश्वर नौधारा बचत तथा ऋण सहकारी संस्थाले विगत 10 वर्ष यता प्रत्येक वर्ष हरितालिका तीजको अवसर पारेर महिला दिदीबहिनीहरूको लागि विभिन्न कलाकारहरूलाई बोलाई सांस्कृतिक कार्यक्रम गर्ने गरेका छौँ। यसै सिलसिलामा आज हामी यहाँ तपाईँहरू समक्ष छौँ र भन्नुपर्दा सन्तानेश्वर नौधारा बचत तथा ऋण सहकारी संस्था गोदावरी नगरपालिकाभरि कार्यक्षेत्रमा रहेर कार्य गरिरहेको र झन्डै 4500 सहकारीका शेयर सदस्यहरू र 83 करोड कारोबार गरेर अहिले चाहिँ झर्वा राशि यो सन्तानेश्वर मन्दिरकै मुनि फेदीमा यो सहकारी संस्थाको आफ्नै भवन रहेको मैले जानकारी गराएँ। र प्रत्येक वर्ष सन्तानेश्वर नौधारा सहकारीले तीजको अवसर पारेर तिज विशेष कार्यक्रम गर्ने गरेको छ र वर्ष दिनभरि महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा रमाइलो होस्, वर्ष दिनभरिको दुःख पीडा भुल्ने एउटा माध्यमको रूपमा पनि हामीले यस तीजलाई चाहिँ अवसरको रूपमा लिएका छौँ। र मैले धेरै बोल्न चाहिनँ। हामीलाई आज मनोरञ्जन दिनलाई हाम्रो भाइ हुनुहुन्छ र भाइको सम्पूर्ण टिम हुनुहुन्छ र अहिले भर्खरै बहिनी शशि पुन पनि आउनुभयो र आज एउटा संयोग पनि म सन्तानेश्वर नौधाराको शशि खड्का, त्यस्तै गरी शशि पुन गायिका, हाम्रो उपप्रमुख मुना अधिकारीज्यू र हाम्रो वडा सदस्य मुना एकदम नाम मिलिरहेको छ र मलाई खुसी पनि लागेको छ। आज हामीले एउटा अवसर पाएका छौँ सन्तानेश्वर महादेव मन्दिरमा एउटा कार्यक्रम गर्ने र यसको लागि सन्तानेश्वर महादेव मन्दिरको सम्पूर्ण टिमलाई मैले हृदयदेखि नै आभार प्रकट गर्दछौँ, किनभने महिलाहरूको लागि हामीले फोरम कम नै पाइरहेको हुन्छौँ। यो आज हाम्रो लागि विशेष दिन पनि रहेको र प्रत्येक वर्ष हामीलाई सन्तानेश्वर महादेव मन्दिरले, मन्दिर संरक्षण समितिले चाहिँ हामीलाई कार्यक्रमको लागि अवसर दिनुभएको छ। यसको लागि पुनः म धन्यवाद पनि दिन चाहन्छु। र अब हतार नगरिकन यो मनोरञ्जनको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएकोमा आजका प्रमुख अतिथि मुना अधिकारीज्यूलाई र उपस्थित सम्पूर्ण कार्यपालिका सदस्य, वडा सदस्यहरू र उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई म पुनः धन्यवाद दिँदै यहाँहरूबाट ओझेल हुन चाहन्छु। यो आजको दिन तपाईँहरूको लागि समर्पित छ। यो आजको दिन तपाईँहरू रम्नुहोस्, रमाउनुहोस् र कलाकार भाइ बहिनीहरूले तपाईँहरूलाई यथेष्ट मनोरञ्जन गरेर जानु हुनेछ भन्ने आशा र विश्वासका साथ अहिलेलाई म यहाँहरूमाझ बिदा माग्न चाहन्छु। धन्यवाद। श्री सन्तानेश्वर महादेव।